23 तारिकको दिन हामी दार्जिलिङ म्युनिसिपालिटी अफिस पनि गयौँ। म्युनिसिपालिटी अफिसमा किनभने कन्जर्भेन्सी डिपार्टमेन्टमा त्यो फोहोर मैलाहरू सफा गर्ने प्रति उहाँहरूबाट हामी भेट गऱ्यौँ। किनभने यहाँ अस्तिको हामीले 12 तारिक 11 तारिकको दिन घुम जोरबङ्गलो क्षेत्रमा, घुममा क्षेत्रमा टोइलेटको विषयमा हामीले मिडियामा समाचार दिएका थियौँ। र यसर्थ अहिलेसम्म यसको कुनै पहल नभएकोले गर्दा हामी त्यहाँ हेर्नु गयौँ, के रहेछ कसो रहेछ। उहाँहरूले हामीलाई धेरै राम्रो राम्रो असल सुझाव दिनुभएको छ। उहाँहरू आएर त्यसको निम्ति देखरेख गर्ने र टोइलेटहरू खोलिनुपर्ने, चाँडै खोलिनुपर्ने, बनिसकेको टोइलेट पनि त्यसको युज भएको छैन, सफा पनि गर्नुपर्ने र उहाँहरूलाई खबर दियो भने उहाँहरू आइहाल्नु हुने रहेछ। यसर्थ हामी दार्जिलिङ नगरपालिकालाई पनि हामी यो कामहरू झट्ट गरिदिनुहोस् भन्ने यहाँबाट हामी के गर्न चाहन्छौँ भने एकदमै निवेदन गर्न चाहन्छौँ। साथसाथै हामीले बिजुली बत्ती पनि सोध्यौँ। अहिले बर्खाझरीमा घुम जोरबङ्गलो क्षेत्रमा बिजुली कहीँ पनि छैन, स्ट्रिट लाइट कहीँ छैन, बनाउनु आउँदैछ। तपाईँहरू सबै सम्पूर्ण नगरवासी गाउँलेवासीहरूले पनि यो बुझिदिनुहोस्। अहिले पानी झरीले गर्दा बत्ती बनाउनु असुविधा हुँदोरहेछ र त्यसले गर्दा चाहिँ बत्ती बनिने चाँडै नै बनिनेवाला छ भन्ने हामीले खबर पायौँ। र अर्को विषय हामी फेरि त्यहाँदेखि हामी यो मैलाको विषयमा पनि हामीले एकजना हाम्रो मैला उठाउने बहिनी, मैलाको कुरा उठाउने त होइन, उहाँले देख्ने सुपरभाइजर बहिनीले एउटा सुझाव हामीलाई दिनुभएको छ, हामीलाई बोलिदिनु भनेर। र यो जुलाई 1 तारिकदेखि दार्जिलिङ पारभरि पश्चिम बङ्गालभरि फोहोर मैला नगर्नु, कागजपत्र जताततै नफ्याँक्नु, नथुक्नु, फाइन लाग्छ भन्दै थियो। डोर टु डोर मैला कलेक्सन गर्दैछ अहिले। तर यहाँ एउटा समस्या के आउँदैछ भने हामी यो आज सम्पूर्ण वासीहरूलाई, सम्पूर्ण नगरवासीहरूलाई, सम्पूर्ण गाउँलेवासीहरूलाई यो एउटा हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले कुने मैला नकुने मैला अलग्गै छुट्याएर राखिदिनुहोस्। जब त्यो कलेक्सन गर्नु आउनेलाई पनि सजिलो परोस्, हो कि भन्नुहोस्। त्यसले गर्दा त्यो उहाँहरूको गुनासोले चाहिँ यो पनि हामीले सम्पूर्ण नगरवासी आम जनतालाई यो एउटा तपाईँहरू पनि सचेत भएर यो काम गरिदिनुहोस् भन्ने यो यहाँबाट हामी आह्वान गर्दछौँ। र हामीले 23 तारिककै दिन फेरि अहिले भर्खर हिजो अस्ति भर्खर 2 दिन अगाडि सम्पूर्ण रासन कार्डहरू कतिजनाको नाम डिलिट भयो भन्ने सुन्यौँ। हामी पनि आज सप्लाई अफिस पनि गयौँ र 23 तारिक दिन सप्लाई अफिस गएर हामीले त्यहाँ धेरै बुझ्यौँ र रासनको स्केलहरू चाहिँ के हो। अहिले फेरि धेरै मान्छे यसमा अनभिज्ञ छ, बुझेको छैन। पहिला त आँटा दिन्थ्यो, अहिले त गहुँ दिँदैछ। यो यस्तो रहेछ स्केल चाहिँ, जब एक कार्ड हुन्छ 20 केजी गहुँ, 15 केजी चामल, 3 कार्डसम्म 20 केजी गहुँ, 15 केजी चामल। जब 4 हुन्छ चामल चाहिँ 11 11 थपिँदै जाँदो रहेछ पहिल्यै जस्तो, होइन? गहुँ चाहिँ सेम 20 केजी नै पाउने रहेछ। यो तपाईँहरू नअत्तालिनुहोस्। अहिले जतिको नि डिलिट भएको थियो उहाँको नाम एक्टिभ भइसकेको भए हामीले खबर पायौँ। जसरी उहाँको डिलिट भएको थियो, उहाँको एक्टिभ भइसक्यो। आज त्यो सोध्यौँ, उहाँको सबैको एक्टिभ भइसक्यो। तर रासन पाउनु चाहिँ अलिक 2-3 दिन ढिलो लाग्छ भन्नुहोस्। सबै कोही पनि नआत्तालिनुहोस्, कोही आतङ्कित नभइदिनुहोस् र सबैले स्केल चाहिँ विशेष गरेर रासनको स्केल चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। र यसर्थ हामीले आज यो 23 तारिकको दिन 3वटा विषय जस्तै म्युनिसिपालिटीमा हामी भिजिट गऱ्यौँ, सप्लाई अफिसमा भिजिट गऱ्यौँ। भिजिट गरेको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ।